यसको चाहिँ अब सब्जी खाने, यस्तो दामी छ, कलिलो है यो चाहिँ। यहाँ चाहिँ केलाएर गाभा चाहिँ रेडी भएको छ। यहाँ चाहिँ गोटे मसला लाउन लागेको छु है मैले चाहिँ। त्यसपछि यो प्याज, आज चाहिँ आलु हालेर पकाउनु पर्यो। यो चाहिँ अदुवा लसुनको पेस्ट थोरै लगाएँ। अब चाहिँ टमाटर, मैले चाहिँ सबै लगाइसकेँ मसलाहरू। अब आलु पनि हल्का पाकेको छ कि, अब यसमा चाहिँ यो गाभा लगाइदिन्छु। आज चाहिँ मैले कुकरमा गाभा बनाउँदैछु। अस्ति नै चाहिँ कराईमा बनाएको थिएँ, छिटो हुन्छ कुकरमा भनेर नि। आज चाहिँ गाभा एकदमै धेर छ है, खाँदी खाँदी भयो। अब यसलाई अलिकति ओइलिने गरेर चलाउनु मिल्दैन, एकछिनपछि चलाउनु पर्छ, धेरै भयो नि त। यहाँ चाहिँ फेरि ढेँडोको लागि तयार हुँदैछ। गहुँको ढेँडो बनाउनु लागेको छु मैले यताको कुकरमा चाहिँ। यो चाहिँ अब यहाँ रेडी भयो मेरो। अब चाहिँ यसलाई एकछिन छोपेर बर्सिनु दिने। मजाले यसरी छोपेर राख्यो भने त मजाले पाक्छ नि त। यतापट्टि गाभा पनि अब चाहिँ अलिक घटिसकेको छ। एक हातले समातेर एक हातले क्यामेरा गर्दा कस्तो अप्ठ्यारो हुने कि। यस्तो राम्रो भयो है। अब यसमा चाहिँ मैले नुन चाहिँ हालेको छुइनँ। अब नुन लगाएर एक दुई सिटी लगाइदिन्छु। मैले यहाँ सबै मसला लगाइसकेको छु। अब अलिकति अमिलो लाउने अनि मेरो गाभाको तरकारी चाहिँ रेडी हुन्छ। यति धेरै थियो, यति भयो घटेर। मैले चाहिँ थोरै पानी लगाएको छु। अब यसलाई चाहिँ सिटी लगाइदिन्छु। ओहो, पुरै नदेखेको क्या। कागती हालेको क्या यो चाहिँ, नकोक्याओस्, अलिअलि कोक्याउँछ कि भनेर। वाउ, मजाले रसाएको है। कस्तो दामी भयो। ल खाना खाऊँ है, अब पाक्यो। मेरो गाभाको तरकारी चाहिँ रेडी भयो। यो चाहिँ कुकरमा सिटी हालेको है मैले, छिटो पकाउनुको लागि। नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले गाभाको तरकारी अनि मेरो चाहिँ ढेँडोको माम लिएर यहाँहरू सामु उपस्थित भएको छु, सानो मुकबाङ भिडियो लिएर। मसँग चाहिँ ढेँडो रहेको छ, थोरै खाना पनि छ, अनि गाभाको तरकारी, अनि यहाँ चाहिँ छ काँक्रा, खुर्सानी, कागतीहरू छ है, यस्तो छ, यस्तो छ। अनि यहाँ चाहिँ हिजोको तरकारी है यो चाहिँ। यो चाहिँ अन्डा भुँडी छ सुँगुरको, अनि यहाँ छ दही। मैले चाहिँ खान लागेको ल। याङबिन पकाएको यो चाहिँ मेखे, याङबिन र मेखे के भन्छ, मलाई यति पुग्यो। तातो पो छ त। मेरो पछाडि छेउछेउमा चाहिँ आमा र मेरो छोरा हुनुहुन्छ। आमा भुइँमा बसिरहनु भएको छ। आमा, कस्तो छ खानु उयो गाभा?
मिठो छ।
बोल्नु भयो नि त आमा त। तातो भयो क्या तर तातो। पानी पर्छ जस्तो छ है। मलाई यस्तो मोलेर खानु मन लाग्यो तर कस्तो तातो।
कुकुर काटी मार भन्दा पनि मार्दैन।
साह्रो गरम भएको नि, पानी पर्छ ठुलो आज। पक्का पक्का तातो तातो खाएर।
माथि लगाइदिएको थिएन खानु।
मेरो खाना चाहिँ कम्प्लिट भइसकेको छ है। एकदमै गर्मी भयो, एकदमै। आमामा। मेरो यो भिडियोलाई चाहिँ अब म यहीँ टुङ्ग्याउन चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Bye bye.